सन्दीप लामिछानेको न्याय नभउन्जेलसम्म हामी जस्ता लाखौँ करोडौँ युवाहरू स्वदेशमा मात्रै होइन विदेशमा पनि अब यहाँ उठ्न तयार छौँ।
उम्, उम्,
दरिद्र नेपाल दुखी नेपाली भयो क्या, दरिद्र नेपाल। अदालतले न्याय त दिएको देखिहाल्नु भयो नि सन्दीप लामिछाने। यो ब्यानर भनेको यो कलम पनि हो, तरबार पनि हो।
अँ,
तपाईँसँग पैसा छ भने शिक्षा पाउनुहुन्छ, पैसा छ भने स्वास्थ्य पाउनुहुन्छ, नभए तपाईँले चाहिँ भोकै मर्नुपर्छ, तपाईँ अनपढ हुनुपर्छ, नभए तपाईँको चाहिँ रोगको कारणले तपाईँ शिकार हुनुपर्छ। त्यसैले गर्दाखेरि जनताको शक्ति भनेको यस्तो हुन्छ, जनताले चाह्यो भने यी नेताहरू रहन्छन्, चाहेनन् भने यी नेताहरू सकिन्छन्।
उम्।
मेरो देशभित्र मेरा साथीभाइ, मेरा जनताहरू, मेरा साथीभाइहरू हामी जो छौँ नि, हामीले सुख पाउनु पर्यो क्या। नेताहरू भनेको जनताका नोकर हुन्, उनीहरूले जनताको राम्रो काम गर्नुपर्छ भन्ने हामीले सोच राख्न बिर्स्यौँ क्या। भोलि खेल्न दिनुपर्छ, पाउनुपर्छ होइन दिनुपर्छ, दिनु भएन भने हामी त कहाँ जुन जेलमा राखेको छ हामी थुतेर निकाल्छौँ।
अहिले जेलमा हुनुहुन्न नि, उहाँ बाहिर हुनुहुन्छ नि।
त्यही त उहाँलाई जुन जेलमा राख्छ हामी थुतेर निकाल्छौँ, खेल्न दिनु पर्यो भन्ने हो क्या।
ए अँ, ठ्याक्कै तपाईँले प्रश्न।
उहाँले खेल्न पाउनु पर्दैन। सन्दीप लामिछाने सेलिब्रेटी हो र त्यहाँ अरूले खेल्छन् अनि आफूभन्दा कमजोर मान्छेले छक्का र पन्जा हालेको उहाँले हेर्ने होइन नि त, उहाँले त आफूले उ गर्ने हो नि त, हान्ने हो नि त।
विशेष गरी तपाईँहरू एउटा ब्यानर बोक्नु भएको छ सन्दीप लामिछानेलाई न्याय दे भनेर। तपाईँहरूले यसरी रोडमा न्याय दे भन्न बित्तिकै न्याय पाइने हो र? न्याय त अदालतले दिने हो नि।
हो, अदालतले न्याय त दिएको देखिहाल्नु भयो नि सन्दीप लामिछाने। एउटा चाहिँ ढुङ्गाको तपाईँको चाहिँ पाङ्राको क्रिकेट खेलेर आएको मान्छे आज विश्वमा टप 5मा पर्दाखेरि आज त्यस्ता खेलाडीलाई लगेर चाहिँ जेलमा कोचेर राखेको छ। अब त्यो न्याय दिएको अदालतले देख्नुभयो होला नि त, तपाईँले देख्नु भएन?
ए त्यसैले तपाईँहरू के यो सडकमा ब्यानर बोक्न बित्तिकै न्याय पाइन्छ भन्ने भाष्य बन्या हो?
यो ब्यानर भनेको यो कलम पनि हो, तरबार पनि हो।
अँ, हजुर हजुर
यो ब्यानर भनेको यो कलम पनि हो, तरबार पनि हो, होइन?
हजुर।
त्यसैले गर्दाखेरि सन्दीप लामिछानेको न्याय नभउन्जेलसम्म हामी जस्ता लाखौँ करोडौँ युवाहरू स्वदेशमा मात्रै होइन विदेशमा पनि अब यहाँ उठ्न तयार छौँ।
उम्, उम्,
किनभने सन्दीप लामिछाने भनेको राज्यको गहना हो।
उम्।
यहाँ तपाईँको भ्रष्टाचारी, हत्यारा, ज्यानमारा, तस्करले देश चलाउने, राज्यको गहना एउटा देशलाई चाहिँ नाम विश्वमा चिनाउने मान्छेलाई चाहिँ जेलमा हाल्ने, अनि तपाईँ हामी जस्तो मान्छेहरू चुप लागेर बस्ने
ए त्यसैले तपाईँहरूले आन्दोलन सुरु गर्नुभयो।
गरेको आन्दोलन सुरु गरे।
अनि यो आन्दोलन सुरु गर्न बित्तिकै के न्याय पाउने भन्ने विश्वस्त हुनुहुन्छ तपाईँहरू?
राजा कसरी चाहिँ जङ्गलमा गए त, दरबारमा बसे राजा आन्दोलनबाटै होइन र? जनता जनार्दन भन्ने त थाहा छ नि, जनताको शक्ति जति ठुलो एटम बम पनि हुँदैन क्या।
उम्, उम्,
त्यसैले गर्दाखेरि जनताको शक्ति भनेको यस्तो हुन्छ, जनताले चाह्यो भने यी नेताहरू रहन्छन्, चाहेनन् भने यी नेताहरू सकिन्छन्।
उम्।
ऊ त्यहाँ एउटा ब्यानर टाँसेको छ हेर्नुहोस् त त्यो भित्तामा।
तपाईँहरू कस्तो नेतालाई दोष दिनुहुन्छ के? नेतामा यसकोमा के दोष छ? न्यायालयमा विचाराधीन छ मुद्दा।
अनि सुन्नु न, सबै मान्छे दुधले धोएको र नुहाएर आएको त हुँदैन होला।
उम्,
सँगै गएर तपाईँको मन मिल्दा सहमतिमा, मन मिल्दा सहमति, अनि नमिल्दा बलात्कार, सँगै गएर होटलमा सुत्ने, अनि त्यो गौशाला 26 भनेको लेडिज को हो त सार्वजनिक गर नि त ल।
उम्। त्यो पनि त संविधानले सार्वजनिक नगर्ने भने होला नि, मुलुकी ऐनले भने होला नि।
कुन संविधानले, नेपालको संविधानले भनेको छैन, भनेको छैन। सबै अरूलाई चाहिँ मुनिकेल नलाग्ने, सबैका चाहिँ वर्तमान के अरे त्यो के भन्छ निवर्तमान त्यतिखेरका तत्कालीन सभामुखको चाहिँ केटी सार्वजनिक हुने, उनको सभामुख पद बर्खास्त हुने, तर के अरे त्यो लेडिज सार्वजनिक हुने, तर सन्दीप लामिछानेको चाहिँ किन नहुने?
उम्, उम्, उम्। प्रकृति हेरेर होला, अब सार्वजनिक गर्न मिल्दैन भन्ने होला।
के प्रकृति? होटलमा बसेको सँगै निस्केको सँगै गएको त प्रकृति त्यस्तो नराम्रो देखिन्न त। बलात्कार भनेको के हो? बलात्कार भनेको जबरजस्ती करणी भनेको के हो भने शरीरमा निलाम हुनु पर्यो, कपडा च्यातिएको हुनु पर्यो, बुझ्नु भएन?
उम्, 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 अँ,
र मान्छे चिच्याएको कराएर तुरुन्त आएर उसले चाहिँ मुद्दा हाल्नु पर्यो।
उम्,
अनि सल्लाह गरेर सबैसँग चाहिँ सल्लाह गरिसकेपछि अनि त्यहाँबाट तपाईँको चाहिँ सन्दीप लामिछाने त राज्यको गहना हो नि त, विश्वले चिनेको मान्छे हो नि त, कि होइन भन्नुहोस् त?
उम्, उम्, उम्,
ऊ रवि लामिछानेको फोटो उता छ हेर्नुहोस् त, त्यहाँ अहिलेको तत्कालीन गृहमन्त्री त्यहाँ भने त्यो गृहमन्त्रीको चाहिँ चार चार ठाउँबाट चार चारवटा सहकारीमा चाहिँ तपाईँको चाहिँ ब्लेम लागिरहेछ।
अँ, अँ, देखिरहेको छु। अँ,
नैतिकताको आधारमा राजीनामा दिने नदिने?
तपाईँहरू अहिले गृहमन्त्रीको राजीनामा माग्न आउनुभयो होइन नि?
राजीनामा माग्न आएको तर होइन, सन्दीप लामिछानेलाई थुन्ने मान्छे तिनै हुन् नि त, अहिले गृहमन्त्री छन् नि त, होइन र?
तपाईँ त सन्दीपलाई न्याय माग्न भनेर ब्यानर बोक्नु भएको छ नि।
हामीले भोट दिएर जिताएको मान्छे जनप्रतिनिधिदेखि लिएर तपाईँको चाहिँ प्रधानमन्त्रीसम्मलाई हामी जनताले बोल्न पाउने कि नपाउने?
अनि तपाईँको यो अनुसार तपाईँले जब न्यायालयको विचाराधीन मुद्दालाई तपाईँले हस्तक्षेप गर्न खोज्नुभयो जस्तो देखियो नि, न्यायालयले फैसला गर्दा नि।
होइन। न्यायालयलाई हामीले सम्मान गर्छौँ, तर न्यायालयमा पनि तपाईँको कस्तोलाई चाहिँ न्याय र कस्तोलाई अन्याय भन्ने कुरा विचार गर्नुपर्छ के।
अँ, उम्, अँ,
आज तपाईँको ब्राजिल हेर्नुहोस् न, तपाईँको ब्राजिललाई के भन्छन् भने विश्वमा चाहिँ तपाईँको फुटबलको देश भन्छन् क्या।
हजुर,
ब्राजिलले गेम खेलेर तपाईँको चाहिँ सम्पन्न भएको छ।
उम्,
आज तपाईँलाई बिहान के खाउँ बेलुका के खाउँ हमे हमे छ, तपाईँलाई रोजगार छैन यो देशमा, तपाईँलाई शिक्षा स्वास्थ्य तपाईँको चाहिँ गजडेको छ तपाईँको घाँटीमा।
उम्, अँ,
तपाईँसँग पैसा छ भने शिक्षा पाउनुहुन्छ, पैसा छ भने स्वास्थ्य पाउनुहुन्छ, नभए तपाईँले चाहिँ भोकै मर्नुपर्छ, तपाईँ अनपढ हुनुपर्छ, नभए तपाईँको चाहिँ रोगको कारणले तपाईँ शिकार हुनुपर्छ। कारण के त होइन भने यी सब कुराहरू भनेको नेताहरूले हो, नेतृत्वहरूले बिगारेको देश। आज राष्ट्रिय गौरवका आयोजनाहरू तपाईँको चाहिँ 15 वर्षदेखि अलपत्र छन्। आज देशमा उद्योग धन्दा कल कारखाना खोइ, मान्छेहरू युवामा तपाईँका चाहिँ बेचिएका छन्, महिलाहरू शरीर बन्धक राखेर तपाईँको चाहिँ शरीर बेचेर चाहिँ आफ्नो ऋण तिर्नु परेको छ। आज लघुवित्त सहकारीले चाहिँ पीडित भएर यहाँ दिदीबहिनीहरू कति पीडित हुनुहुन्छ होइन र भन्नुहोस् त?
र
आत्महत्या गर्न बाध्य छन्। हाम्रो यहाँ दुर्गा प्रसाईको फोटो यहाँ देख्नुभयो होला तपाईँले, होइन? उहाँले पनि सन्दीप लामिछाने यहाँ हुनुपर्छ भन्नुभएको छ।
त्यस
त्यसैले गर्दा हामी के भन्छौँ भने हामी अन्याय अत्याचार दमन शोषणको विरुद्ध लड्ने हो क्या।
यो भन्दै गर्दा तपाईँले जो नेतृत्वप्रति र नेताप्रति र न्यायालयप्रति असन्तुष्टि व्यक्त गर्नुभयो, यहाँ भन्दै गर्दा एकैछिन
असन्तुष्टि हामीलाई यो अगाडि यहाँ यहाँ तपाईँले भन्नु यही अगाडि चाहिँ सर्वोच्च अदालत हामीलाई विश्वास छैन। योभन्दा तपाईँको चाहिँ दुई
किन अरूले न्याय पाएका छैनन्?
कहाँ के न्याय पाएको भए त्यसरी बस्छ मान्छे बाटामा, कुकुर पनि अलिक राम्रो ठाउँ सुत्छ क्या, मान्छे हो कि होइन त्यहाँ?
पाएका छन् नि।
ऊ त्यहाँ तपाईँको हेर्नुहोस् है, तपाईँहरू क्यामेरा त्यता तेर्स्याउनुहोस्, कुकुर पनि अलिक राम्रो ठाउँ सुत्छ, मान्छे त्यहाँ सुतेको छ, यहाँबाट गाडी कुदाएको छ। बरु यहाँ कुकुर मऱ्यो भने तपाईँको उता लगेर सुई हान्छन्, दबाई दिन्छन्, बिरामी भयो भने मान्छेको मतलब छैन भने मान्छे भनेको के हो? मान्छेको मानवता भनेको के हो? त्यो छ यो राज्यसँग छ। रवि लामिछानेले नैतिकताको आज राजीनामा दिनुपर्छ है पर्दैन? गृहमन्त्रीहरू जे गरेर पनि पाइन्छ। सहकारी त्यत्रो पैसा ठगेको छ, खाएको छ भन्दाखेरि सहकारी
अनि तपाईँ अभियन्ताहरू यहाँ यता कता पछाडि भन्ने गरिन्छ, भाइरल हुनलाई गर्ने, अनि भोलि चाहिँ स्याम्य गर्ने, 2 दिन चाहिँ उफ्रिने भन्ने छ नि, यो 2 दिन उफ्रिएकै हो?
होइन भन्नेले त सुन्नु, त्यो चेतना हाम्रो यस्तै चेतना भएको कारणले त आज कुकुरले नपाउने दुःख हामीले पाइरहेको छौँ त। हाम्रो चेतना यही भयो। के अरे 77 78को कोरोनामा हामी यहीँ बसेर, कोरोनामा यहीँ बसेर कोरोना पीडित सङ्घर्ष समिति भनेर हामीले घोषणा गरेर लकडाउनको बेलाको घर भाडा मिना, ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज बिना, स्कुल तथा कलेजको फी मिना, गरिब अशक्तहरूलाई चाहिँ राहतको व्यवस्था, कोरोना टेस्टिङ चाहिँ निःशुल्क भनेर हामीले आन्दोलन गरे हो नि त। र म मेरो व्यक्तिगत विषयमा तपाईँले भन्नुभयो अभियन्ताको नाम हामीले लोकप्रिय हुनु छैन। म एउटा के छ भने किसानको छोरो त म एउटा व्यवसायी हो होइन, मेरो दुई चारवटा उद्योग व्यवसाय छ, मलाई खाना पुग्छ, कोहीसँग त्यो उ गरेर मैले भिख मागेर खानु पर्दैन। अभियन्ता भएर तपाईँको चाहिँ काहीँ मागेर खानु पर्दैन। तर मेरो देशभित्र मेरा साथीभाइ, मेरा जनताहरू, मेरा साथीभाइहरू हामी जो छौँ नि, हामीले सुख पाउनु पऱ्यो क्या।
यो तपाईँ
हामी त दुःखी भइयो नि। आज के छ भने केपी ओलीलाई तपाईँहरू यो क्यामेरा तेर्स्याउनु होला कुनै दिन, सुन्नुहोस्, केपी ओलीको एउटा छ नि, उहाँले के भन्नुहुन्छ भने समृद्ध नेपाल सुखी नेपाली, दरिद्र नेपाल दुखी नेपाली भयो क्या।
होइन, म सन्दीप लामिछानेको उमा छु, प्रश्नमा छु।
दरिद्र नेपाल दुखी नेपाली, बुझ्नुभयो नि? समृद्ध नेपाल सुखी नेपाली होइन, दरिद्र नेपाल दुखी नेपाली भयो। यहाँ सबैलाई तपाईँहरू प्रश्न तेर्स्याउनुहोस् है, उहाँहरू सबैलाई चाहिँ धेरै जसोलाई के छ भने ब्याङ्क वित्तीय संस्थाले लखेटेको छ भन्ने हाम्रो सोच भयो क्या। हामीले के सोच्नुपर्छ भने नेताहरू भनेको जनताका नोकर हुन्, उनीहरूले जनताको राम्रो काम गर्नुपर्छ भन्ने हामीले सोच राख्न बिर्स्यौँ क्या, भुल्यौँ। हामी उहाँहरू के भयौँ भने कुनै न कुनै पार्टीका झोलेर दास भयौँ क्या।